नमस्ते, म गुणकेश्वरी प्रजापति। पहिला पहिला चाहिँ नेवारी भाषाले बोलेको, आज चाहिँ नेपाली भाषाले बोल। आज पनि हेरिदिनुहोस्।
नमस्ते, म बिना श्रेष्ठ हो। म अब यहाँ छोरा बुहारी भएको ठाउँमा आएको, खुसी लागिरहेछ।
म पनि छोराबुहारी भेट्न आएको अस्ट्रेलियामा, त्यही भएर अब धेरै महिना भइसक्यो छोराबुहारीको बसेर आज साथी भेट्न आएको।
साथी
साथी र म के के कुरा गर्ने भनेर अब हामी कुरा गर्छौँ है, हेरिराख्नु।
ल
कति बेला आउनुभयो?
म भइसक्यो 10 महिना भइसक्यो।
मलाई म 2 महिना भयो होला।
दिदी कति महिना भयो? 2 महिना। म त 10 महिना भयो।
ए म उता अब समुद्र हेर्नु गयो, उतातिर अब सिटीमा सबै ठाउँमा डुल्यो घुम्यो, राम्रै छ।
कहाँ कहाँ जानुभयो त तपाईँ?
छोराबुहारी ठाउँमा आइपुगेपछि आमा बाउलाई खुसी राख्ने त्यही हो, राम्रो।
खुसी लाग्छ हो है, हामीलाई रमाइलो भइरहेछ घुम्न पाएर।
त्यो
घर कत्रो छ त सिटीमा?
सिटीमा त ठुल्ठुलो छ नि राम्रो।
नेपालमा कत्रो छ?
नेपालमा नि अब ठिकै ठिकै छ,
नेपालमा धेरै ठुलो भए 6 तला 5 तला त हो नि, अब यहाँ त 45 तला 30 तला त्यस्तो नि त।
5 तला 4 तला राम्रो छ।
समुद्रमा जाँदाखेरि कस्तो भयो त?
रमाइलो छ। हामी नेपालीलाई त फेरि डर पनि लाग्छ, होट्याएर लान्छ कि भनेर है।
अस्ति त्यहाँनिर गएको है, पानी त जुधेर त डङडर डुङडुङ गरेपछि त हामी त के गरौँ के गरौँ, डर कस्तो डर लाग्यो नि मलाई त।
म पनि जाने डर लाग्छ। बाबुले बल्ल हात समातेर एकछिन लग्यो अनि फेरि माथि।
समुद्रमा उता भित्र पनि गएको, तल माछा हेर्नुलाई पानीभित्र कता हो यस्तो ठुल्ठुलो चस्मा लाएर, अनि त्यहाँनिर नि गएको
ए आज हामी त आज जानु लागेको त्यहाँ।
हो। ए ट्रेन पनि देखेको, ट्रेनमा त चढेको छैन।
अनि ट्रेन देख्नुभयो? छैन?
ट्रेन चाहिँ चढेको छैन, बस चढ्यो, बसमा चढ्यो यतातिरको, अनि समुद्र हेऱ्यो।
हामी त चढ्यो 3-4 चोटि 5-6 चोटि त चढिसक्यो ट्रेन त
अब रमाइलो छ, अब ठाउँ अनुसारले सबै विकास भइरहेछ, राम्रो छ।
भइरहेछ है।
विदेशी आउनु भनेको अब भाग्यको खेल हो होइन, भाग्यको खेल हो। छोराछोरी ठाउँमा पढाएपछि यस्तै देख्नु हेर्नु पाउने रहेछ, यस्तै हो।
हामीलाई पनि सुखी शान्ति पाउँछ। अब हामी कहाँ पनि विकास हुँदै आएछ, बालेन शाह आएछ, 2-4 वर्षमा कहाँ किन नहुनु, अब ठाउँ त पुगेछ नि, तै पनि सानो सानो भए पनि पाउँछ नि त हामीलाई पनि गरिरहेछ।
बालेन पनि राम्रो गइरहेछ, काठमाडौँतिर पनि एकदम बालेनलाई हाई हाई भइरहेछ।
बालेनलाई बोलाउने कि यहाँ? यस्तो
बालेनलाई यहाँ बोलायो भने त फेरि नेपालमा कसले विकास गर्छ त?
यहाँ कस्तो विकास भएको छ भनेर बालेनलाई ल्याउनु।
उसले थाहा पाएर त गर्यो होला नि त, नत्र त कहाँ त्यसो गर्न सक्छ। हामीले पनि यही हेरेर त अब यस्तो गर्नु पर्यो,
त्यसलाई पनि त अब एउटा होइन हसेक दिनु पर्यो सबैले होइन, मिलेर
दिनु पर्यो।
धन्यवाद भन्नुहोस् न।
धन्यवाद दिनु पर्यो।
धन्यवाद बालेनलाई, धन्यवाद, thank you.
सबभन्दा मन परेको के त अस्ट्रेलियामा?
सबभन्दा मन परेको त अब
हेर्नु,
खै सिटीतिरसम्म धेरै उता गएको छैन। सिटी चाहिँ ठिक छ, राम्रो छ। उता पानी जहाज नि चल्ने रहेछ उतातिर, अब पुरा एकदम पानी नै त्यो हुने रहेछ, राम्रो छ।
बाहिरको विकास सबै राम्रो नै छ, ठिकै छ त्यही अनुसारले। अब
पानी जहाज देख्नुभयो?
पानी जहाज त देखेको
अचम्म भयो,
हामीलाई बस्न पनि बसिसक्यो 5 जहाजमा, अस्ति घुमेर आइसक्यो 5 जहाज बसेर दिनभरि
बसेको छैन, बसेकै छैन, बसेकै छैन। अस्ति अबेला भयो गएको, अब के हो के हो, मलाई डर पनि लाग्छ।
छैन बसिसक्यो। किन डर लाग्यो? हामीले के हुन्छ भनेर डर लाग्नु ल।
पानीदेखि नै डर लाग्छ भने डुब्ने हो कि के हो।
धेरै देख्यो होला नि।
पानी र भिरपाखा मलाई हेर्नु सक्दैन म साँच्चै भनेदेखि।
ल
नेपालमा त छ भिरपाखा होइन, त्यस्तो भिरमा चाहिँ हामी जानु पर्दैन मलाई। अनि यो पानी भिर पाखा देखेपछि चाहिँ अलिक डरै लाग्छ कि।
मलाई त चढाउनु नपर्ने भएर हो कि डर लाग्दैन।
ए त्यहाँतिर देख्दैन नि हाम्रो नेपालमा त खोला भनेकै अब छैन।
देख्दैन तैपनि उनीहरूले त अब प्लेनमा कसरी जाने, पानी जहाजमा पनि त्यस्तै त हो नि त, सबै त्यही त, उनीहरूले आफ्नो परिराखेको अनुसारले बनाइराखेको हुन्छ, त्यही अनुसारले चल्छ। अनि हामी किन डराउनु डर्नु पर्यो त?
प्लेनमा आउँदा डर लाग्यो?
प्लेनमा आउँदा पनि अब त्यहाँतिरको मान्छेले भन्यो, कोहीले वाक वाक आउँछ भन्यो, कोहीले टाउको दुख्छ भन्यो, कोहीले के भन्यो। मलाई त पिर लाएर के गरौँ जाउँ कसरी जाउँ, अब छोरा बुहारी भएले अब भिसा लगाइहाल्यो, चिन्ता चिन्ता लागेर भगवान् नारायण के गर्नु र, अब नजाउँ त छोरा बुहारीले, छोरा बुहारी भएको ठाउँमा डाक्दा पनि नआउने कस्तो आमा भनेर भन्ने भयो।
भन्ला भने पिर भयो।
अनि आउँ त एकदमै पिरै लागेर एकदम गाह्रो भएर छोरासँग आएकोले धेरै राम्रो भएर एकदम खुसीले आयो
म त दुईचोटि आउँदाखेरि पनि एक्लै आएको, पहिला पनि एक्लै आएँ, अहिले पनि एक्लै आएको।
हो र। म त आँटिँदैन, आँटिन्छ सक्दैन।
किन
डर लाग्यो तपाईँलाई?
डर त लागेन त्यस्तो, के पनि डर लागेन।
गाडीमा भन्दा नि ऊ छ नि त है,
गाडीमा भन्दा नि अलि धेरै चाहिँ एक ठाउँमा चाहिँ अलिक क्वाटा क्वाटा गरेको त्यस्तो आवाज आयो। अनि त्यहाँतिर मलाई त राम्रै लाग्यो।
बरु गाडीमा ड्र्याङ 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 हल्लिन्छ, प्लेनमा त्यस्तो हल्नु पनि हल्लिँदैन। म पनि पहिला चाहिँ त्यो प्लेन यस्तो यस्तो गर्दाखेरि चाहिँ ऊ हुन्छ कि भनेर मनमा आएको थिएँ, त्यति ऊ भएको छैन, चिन्ता भएको छैन।
अनि अनि त्यहाँनिर प्लेनमा चढ्यो, प्लेनमा चढेर बसिसकेपछि त्यो एउटा नानी झापासीको रहेछ, त्यहाँनिर साइडमा बस्यो पछ्याएर।
तैपनि बस्दाखेरि त्यति रमाइलो भयो।
अनि त मलाई त कस्तो खुल्दुली लाएर बोल्नु मन लाएर के गरौँ कसो गरौँ भइरहेको थियो। त्यहाँबाट अनि खाना ल्याएपछि उठ्यो नानी, सुतेको मान्छे उठेर अनि पछि पछि मैले बोल्यो, नानी कहाँ हो, घर कहाँ हो, के हो भनेर सोद्धाखेरि म झापासीको हो, म नि यस्तो यस्तो परेर यता घर गएर आएको भनेर हामीलाई सुनाउँदै थियो। बाबुसँग नै कुरा भयो, दुईजना कुरा गरेर भिडियो नै खिचेको छ, मैले त भिडियो नै खिचेको छ, कति थाहा नपाएर।
ए बाबु हुँदा हुँदा पनि पिर भएको थियो। हजुर
अनि प्लेन पनि फोटो खिच्नु लाग्यो, छोराले गाली गरेर मलाई त, ए जसको पायो त्यसको फोटो खिच्नु मिल्दैन यहाँ, फेरि यहाँनिर त्यो होला कस्तो होला त्यहाँनिर गाली गर्छ भनेर अनि थाहा नपाई नपाई त दुई तिनवटा फोटो खिचेँ मैले त। त्यस्तै हो, राम्रो छ,
रमाइलो छ है प्लेनमा पनि।
सिस्टम राम्रो छ।
बाटोहरू चाहिँ मन पर्यो अस्ट्रेलियाको?
ए बाटो त अब एकदमै, अब बाटो त जता गयो त्यस्तै छ, जता गयो त्यस्तै छ, घुम्नु गयो भने हराउँछ म त।
मन पऱ्यो नि त है। हामी कहाँ भए कति खुट्टा दुखिन्छ, यहाँ त खुट्टा पनि त्यस्तै छ। हामी पिर
अनि धुलोहरू बाटोमा?
धुलो त छैन, कतै पनि धुलो छैन। यता आएदेखि धुलै हेर्न पाएको छैन है।
धुलो छैन, सफा छ। अब मान्छेहरू कोही अब गाडीमा बस्दै आफ्नो आफ्नो ठाउँमा काम गर्नु जान्छ, त्यहाँबाट आयो घरभित्र पस्यो, कसैको कुरा नि गर्नु परेन, कसैको चिन्ता नि छैन, कसैको रेखदेख नि गर्नु परेन। नेपालमा जस्तो ए यस्तोको यस्तो उस्तो उस्तो केही भन्नु परेन, आनन्दै छ एकदमै।
फल्नाको त्यसको कुरा हुँदैन है।
छोराबुहारीलाई अब छोराछोरीलाई चाहिँ ठाउँमा पुऱ्याउनु पर्ने रहेछ, अनि यस्तो देश विदेश पनि घुम्नु पाउने रहेछ, एकदम राम्रो छ, खुसी छ एकदमै।
हामी पनि घुम्न पाउनु रहेछ। यस्तोमा छोराबारीलाई धन्यवाद धेरै धेरै।
छोराछोरीलाई एकदम धन्यवाद, यो देशलाई पनि धन्यवाद।
अब हाम्रो पनि त्यस्तै होस्, हामीले हेर्न नपाए नातिहरूले हेर्न पाउँछ, हेर्न पाउँछ कि भनेर आशा गरिरहेको छु।
हाम्रो पनि अब होइन नेपालमा यस्तै विकास भएको भए धेरैलाई राम्रै हुन्थ्यो, खुसी हुन्थ्यो।
हुन्छ। अब हामी त आउनु पाए, अरू आउनु पाउँछ कि पाउँदैन, त्यस्तो तिनीहरूलाई भए पनि आनन्द हुन्छ।
त्यही त हो नि।
अब बालेन जस्तोमा विद्वानहरू 5 जना जति भयो भने हुन्छ कि भनेर हामी आशा गरिराखेको छु।
5जना 10जना जति।
आओस् 5 जना जति, 5 जना भए पनि भयो भने हुन्छ, हाम्रो नेपाल पनि विकास हुन्छ बिस्तारै बिस्तारै। 5 जना पनि हुन्छ, अनि अलि 10-12 वर्ष 20 वर्ष लाग्छ, फेरि हाम्रो पनि ऊ भएर जान्छ नि त, सफा भएर आउँछ, प्रगति भएर आउँछ, विकास भएर आउँछ। आउनु नपाउनेहरूलाई सुविस्ता पाउँछ नि त, खुसी पाउँछ।
अनि
आउने त आउँछ, नपाउनेहरू पनि छ नि त आउन न। अस्ट्रेलिया, अमेरिका, जापान आउनु नपाउनेहरू धेरै छ। सबैको यस्तै आउन पाउँछ भनेर हुँदैन नि त। उनीहरूलाई भए पनि खुसी हुन्छ, ठुलो ठाउँमा बस्न पाउँदैन, पर्दैन।
बिहान उठेर के गर्नुहुन्छ?
बिहान उठेर अब मुखसुख धुन्छु, टोइलेट जान्छु, त्यहाँबाट अनि यहाँ मन्दिरमा अलि पानी सानी जल चढाउँछु, त्यहाँबाट तातो पानी खान्छु, अनि त्यहाँबाट वाक जान्छु, वाक घुमेर आएर अनि त्यहाँबाट 1 घन्टा घुमेपछि अनि घरमा आएर अनि चियासिया पकाएर अनि खान्छु। कहिले बुहारीहरूले पकाइदिन्छ, नहुँदा आफै पकाउने, खाने, बस्ने, रमाउने, यस्तै हो। अब विदेश पनि हजुर
बुढेसकालको उमेर त
आनन्दको जिन्दगी।
आनन्द, बिन्दास, एकदम बिन्दास, राम्रो छ।
त्यही त बुढेसकालको जिन्दगी त होइन,
आजको दिन त अब जनै पुर्ने हो, जनै लाउने दिन, अब क्वाटी खाने दिन पनि हो पूर्णिमा। अब नेपालमा भए त रमाइलो गरेर मन्दिर सन्दिर यताउति घुमेर हिँड्थ्यो।
जान पाउँथे।
अब यहाँ चाहिँ अलि त्यस्तो भएन अस्ट्रेलियामा।
छोरा बुहारीको काम जानुपर्छ, हामी त्यही भएर
छोराबुहारी अब घरमा बस्नु पाउँदैन, काममा जानुपर्छ।
पाउँदैन पर्छ। अब क्वाटी त पकाएँ, बेलुका मात्रै खानेवाला क्वाटी पनि छोरा बुहारी घरमा नभएपछि अब एक्लै खानु बेलुका पकाएर त आइसक्यो।
हामीलाई क्वाटी नै पकाइसक्यो, अब खानु बाँकी छ। अब
परे मात्रै खाने होला। अब त्यस्तो त्यस्तो चाडबाडले गर्दाखेरि हामी कहाँ रमाइलो छ, अरू जस्तो यतै रमाइलो
पकाइसक्यो। अब नेपालमा रमाइलो हुन्छ, यहाँ चाहिँ अलिकति राम्रोमा त धेरै राम्रो हो, एकदम भेरी भेरी नै राम्रो। अब अलि साथीभाइ यस्तो नेपाली अलि त्यति हुँदैन, बोल्नुलाई नपाएर अलिकति चाहिँ त्यो के मनमा त्यस्तो छैन, नत्र त अरू ठिकै छ, राम्रै छ।
खुलखुल लाग्छ।
देश विदेश आउनु भनेको नि आफ्नो भाग्यको त्यो हो कुरा हो, भाग्यमा
अब साथी आइहाल्यो नि त फेरि फेरि भेट्नलाई,
साथी नि भेट्यो। अब
अब झन् रमाइलो हुन्छ।
सुरुमा आउँदा त मन बस्न मन लाग्यो कि लागेन?
सुरुमा आउँदा त अब नरुनु कि हाँस्नु कि, रुँ भने के भनेर रुनु, हाँस्नु भने पनि मनभित्रबाट हाँस उठे छैन। अब राति हुनु खोज्दाखेरि त के गरौँ के गरौँ, रुँ कि हाँसौँ बाबा, उतै नेपालमै सम्झेर आएर मलाई एकदम गाह्रो भयो। अनि यहाँ अब 2 हप्ता 3 हप्ता भइसकेपछि चाहिँ अनि अलि यहाँ पनि रहनसहन बसेको जस्तो अहिले राम्रो छ, राम्रै छ।
अब यहाँ पनि छोरो बारेसँगै बस्न पायो किन त्यत्रो पिर लिनु परेको। मलाई त त्यस्तो भएको छैन, मलाई त त्यत्रो।
भयो पनि गाह्रो भयो नि, के हो के हो नि, अब तलै उतातिर नेपालमा लागेर अनि विदेशमा अहिले चाहिँ यहाँ पनि मलाई खुसी छ, एकदम राम्रो खुसी लागिरहेछ।
अब हामी एक्लै बिहा फाल्न लागेको बस्न आएको भए पो त्यस्तो।
छोरा बुहारीलाई अब बेला बेलामा हेरिरहेछ, काम गइरहेछ, खुसी नै छु। घुमाइ लान्छ, अब
अब बानी भएर आयो,
गाडीमा राखेर घुमाउनु लान्छ,
गाडीमै राखेर घुमाउनु लान्छ। गाडी त दुईवटा छ नि हाम्रो पनि। घुम
ठुलो गाडी चढ्नु पाएको।
अनि आमालाई भनेर अब आमालाई आउने बेलामा राम्रो गाडी नयाँ गाडीमा चढाउने भनेर नयाँ गाडी किनेर अनि राखेको छ।
नयाँ किनिराख्यो।
छोरा ड्राइभर, अब आफै चलाउने आफै हिँड्ने।
आमा चाहिँ खलासी बडो भयो क्या फेरि।
म त अनि रमाएर घुमेर एकदमै जता गयो उतै फोटो खिचेर भिडियो खिचेर म त राखिहाल्छु। नेपाल देश विदेशको सबैको आफूले सकेको जति राखिदिएको छ मैले चाहिँ।
फेरि सबैले डाहा भएर सबै आउनु मन लाग्छ, त्यस्तो फोटो राख्नुहुन्छ।
त्यस्तो
म त त्यति फोटो राख्दिनँ, केही पनि फोटो राख्दिनँ।
फोटो त पार्कमा नि कतिचोटि गइसक्यो, पार्कमा नि गइसक्यो।
पार्कहरूमा जानुभयो?
अनि त्यहाँनिर नेपालीहरू एउटा दुइटा भेट्यो त्यहाँनिर, अनि कुरा गर्यो।
त्यहाँ पनि बोल्नुभयो,
अनि त्यहाँबाट त्यो बच्चाहरूको स्कुलतिर पनि गएर यसो भेटघाट गर्यो त्यो नेपालीहरूसँग। त्यहाँ पनि बोल्यो, कोही अब रामेछापको रे, कोही लमजुङको रे, कोही त्यहाँनिर बौद्धको रे, कोही पोखराको, कोही अब त्यस्तो भेट्नु त भेट्यो। अब भेटेको धेरै खुसी लागेको छ। एकदम नेपाली भनेपछि भित्रैदेखि नै आत्मालेदेखि नै एकदमै खुसी हुन्छ, राम्रो हुन्छ।
खुसी भएर आयो।
अब विदेशमा पनि ठिकै छ, राम्रै छ। अब बोल्नु भाषा नआएर मात्रै हो अलिक गाह्रो भएको, नत्र त यहाँ पनि एकदम ह्याप्पी छ।
पार्कमा जाँदाखेरि को भेट्यो?
म जाने ठाउँबाट त्यति नेपाली भेट्दैन, यतैको मान्छे भेट्छ, अनि त्यही भएर त्यति बोलचाल हुने। पहिला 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 चाहिँ पहिला आउँदाखेरि चाहिँ भेटेको थियो, उनीहरूसँग भेट्न पनि भेट्यो, आउनु पनि आयो, हामी पनि गयौँ साथी बनाएर। उनीहरू बजार लिएर आउँछ, अनि आधी दिन दिनभरि म कहाँ बसेर जान्छ, म पनि कहिले कहिले भेट्न जान्छु। अनि यसपालि अहिले यतै सिटीमा बस्न आएदेखि मैले नेपाली भेटेकै छैन, हामी मात्रै हो भेटेको।
ए सिटीमा नि राम्रो छ नि।
नेपाली राम्रो त राम्रो, सबै राम्रो छ, नेपाली भेट्दैन त्यति।
अब अस्ति गयो, 4-5 चोटि गयो। एकचोटि खोलै खोला हेरेर आयो, अर्को दिन गएर माथि डाँडामा त्यो आगो भुलभुल बलाइरहेको छ नि त्यहाँतिर गएर हेऱ्यो। अस्ति राति गएर हेरेको फेरि त्यहाँबाट। अनि फेरि एक दिन बस चढ्यो उतै गएर, अस्ति पनि चढ्यो, दुई दिन दुईचोटि बस चढ्यो हामी पनि।
ए हो,
राम्रो छ, खुसी छ। अब सबैलाई अब छोराछोरीलाई राम्रोमा राम्रो पढाउनु, राम्रो ठाउँमा पुऱ्याउनु, अनि आमा बाउको पनि भविष्य राम्रो हुन्छ, छोराछोरीको पनि हुन्छ, नाता नातिको पनि राम्रै हुन्छ।
पुग्याउनु होइन, हुन्छ।
अब
बाटोमा अस्ट्रेलियन भेट्यो भने हाई भन्यो भने के भनेर?
हामीले पनि हाई नै भन्ने,
हाई भने thank you भन्ने, thank you भन्ने, के भन्ने?
तपाईँले बाटोमा भेट्यो भने के भन्छु? हाई भनेर एउटा अस्ट्रेलियन, तपाईँले के भनेर?
म त केही नै भन्दैन, हाई गर्ने,
हाई भन्ने, हामीले नि हाई भन्ने,
How are you भन्ने भनेर
high गर्ने, how are you भन्यो भने फेरि उनीहरूले के भन्छ हामीलाई भन्नु आउँदैन।
हामीले पनि हाई भन्छ। सुरु सुरु बिहान भयो भने म गुड मर्निङ भन्छु, दिउँसो भयो भने त्यस्तो भन्छु।
Thank you भन्ने, त्यही हो।
म त
मुसुक्क हाँस्ने,
समुद्रमा दुईचोटि पुग्छु म त दिनभरिमा, बेलुका एकचोटि बिहान एकचोटि।
ए हाम्रो त टाढा छ, गाडी चढेर जानुपर्छ।
पर्छ।
अनि अस्ति जान्दै बाबा चस्मा नि लगाएको छ, क्याप पनि लगाएको छ, क्याप समातौँ कि चस्मा समातौँ कि मोबाइल समातेर त्यहाँ खोलामा जाने कि खस्ने हो कि हुरी हुरी हावा आइरहेछ।
फोटो खिचाउनु।
म त अरू त होइन, मोबाइल चाहिँ झ्याम्मै समात्नु पर्यो भनेर म चाहिँ एकदम मोबाइललाई चाहिँ ध्यान गरेर समातेर एकदम त्यहाँ घुम्यो। पानी जहाज यताउति पुरा एकदम समुद्र भनेपछि अब के हो, सबैलाई थाहा भएकै कुरा हो, देश विदेशमा समुद्र छ भनेर होइन, त्यस्तै हो।
छ भनेर।
अस्ट्रेलियामा सबभन्दा राम्रो चाहिँ के लाग्यो?
राम्रो त अब सबै राम्रो छ, अब सबै ठाउँमा यस्तै हो। नेपालमा जस्तो धुलो धुवाँ केही छैन, अब वातावरण राम्रो छ, एकदम सिस्टम राम्रो छ।
यहाँ त कुन राम्रो छ भनी पनि सक्दैन, सबै राम्रै छ। बाटो पनि राम्रै छ, पोखरी ऊ पनि समुद्र पनि राम्रै छ, ठुल्ठुलो घर पनि राम्रै छ, विकास पनि राम्रै भयो, सबै राम्रै छ।
यहाँ त हाम्रो अब नेपालमा फोहोर भएकै त्यही प्लास्टिकको बोतलहरूले नै एकदम फोहोर बनाइरहेछ। यहाँ चाहिँ अब भुइँतिर केही हुँदैन, धुलो धुवा यताउति केही हुँदैन, एकदम सरसफाइ, एकदमै राम्रो, एकदमै
अब यहाँ जता हेरे पनि डस्टबिन राखिदिएको हुन्छ, डस्टबिनमा फाल्न पर्छ।
राम्रो छ, एकदम सुविधा छ, एकदम राम्रै छ।
अब हामी कहाँ पनि त्यस्तै सरकार ऊ भयो भने राम्रो हुन्छ, सरकारले गर्ने त हो नि सबै।
हाम्रो नेपालमा हटपट हुनु सक्दैन,
त्यही त 5-10 वर्षमा हुन्छ कि भनेर आशा गरेको।
बुझाउनु गाह्रो। यहाँतिरको चाहिँ पढेर होइन, शिक्षक भएर एकदमै अब कसो भने ठाउँ ठाउँमा एकदम मिलाइरहेछ होइन।
पढ्नु त नेपालको मान्छे पनि पढिराखेको छ,
हाम्रो नेपालमा नि अब फोहोर राख्ने भाँडा त राखिदिन्छ नि, ऊ
खै त राखिदिएको, हामी यहाँ जस्तो राखिदिएको छ त ठाउँ ठाउँमा राख्नु पऱ्यो नि त। उता पूर्व एक ठाउँमा पश्चिममा एक ठाउँमा राख
ठाउँ ठाउँमै राखेको छ। कहिले कोहीले डोको राखिदिन्छ, कहिले त्यो अहिले फलामको राखिदिएको छ। अब त्यो कवारीलाई पुग्दैन, चोरेर लान्छ।
लान्छ, त्यस्तो हुन्छ नि त।
अनि फोहोर त जतासुकै फिजाएको हुन्छ।
फलामको राख्यो भने चोरेर लान्छ, प्लास्टिकको राख्यो भने चोरेर लान्छ।
अनि पानी परेपछि खोला जाम भएर त्यो प्लास्टिकको बोतलले, प्लास्टिकले त्यो खोला थुनेर एकदम डुबाउ हुने त्यही हो नेपालमा चाहिँ।
हुनु त्यस्तै त पर्ने हो नि त।
अब यहाँ त धुलो पनि देख्दैन, कागजको टुक्रा भुइँतिर देख्दैन, केही देख्दैन, प्लास्टिकको पनि केही देख्दैन।
ठुल्ठुलो मान्छेले त्यो खोलाको बाटो उ गरेर खाएर बेच्छ, अब यहाँ फाल्नै पाउँदैन, त्यही भएर नदेखेको।
एकदम राम्रो, एकदमै राम्रो विकास भएको छ ठाउँ चाहिँ।
हामी यहाँ जस्तो त्यहाँ पनि सरकार बलियो भयो भने यहाँ त्यहाँ पनि फाल्दैन।
देश विदेश भनेको अब थाहा भएकै कुरा हो सबैलाई, हामीले भन्नु नि परेको छैन।
अब चाहना चाहिँ यहाँ हाम्रो देशमा पनि यहाँको जस्तो होस् भन्ने चाहना हुन्छ। हामीले हेर्न नपाए पनि अब बच्चाहरूले त हेर्छ, नातिहरूले।
अब हाम्रो मन्त्रीहरूको पनि अब देश विदेशको कसरी त्यो भइरहेछ, विकास भइरहेछ, त्यस्तै सिस्टम ल्याउने त्यो हुनु पर्यो।
त्यही नभएर त हामी कहाँ फोहोर भएको, ढोला ऊ भएको, सबै भएको त्यही कारण त हो नि। सरकारले हेरेको, सरकारले वास्ता भएको भए त हुँदै हुँदैन। यहाँ सरकारले सबै क्याप्चर गरेको त त्यसो नभएको। हामीले सरकारले मतलबै छैन, आफ्नो आफ्नो परिवारको मात्रै मतलब छ। त्यही भएर हामी कहाँ नेपालमा त्यस्तो सबै भएको, धुलो धुवा जताततै बोतल खोला माथि आएको सबै त्यस्तै भएर आएको।
हाम्रो अब मेयर भन्छ, उपमेयर भन्छ, वडाध्यक्ष भन्छ है। जित्न भोट हाल्ने बेलामा चाहिँ नमस्ते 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 आमा, नमस्ते दिदी, नमस्ते एकदम है मलाई है ल है भनेर एकदम ध्यान गरेर एकदम केही नगर्ला कि जस्तो आश त हुन्छ नि हामीलाई पनि। अब त्यस्तै भएर भोट राखिदियो, भोट जितेपछि अनि बोले छेउमा भेटे पनि बोल्दैन, छेउमा गए पनि नदेखेको जस्तै केही कुराले तारिरहने, अनि त्यस्तो भइरहेछ।
हामीलाई मासु भात एकचोटि मात्र, उनीहरू सधैँ खाने होइन। भोट राखेपछि भोट राख्ने टाइममा चाहिँ हामीले एक छाक मासु भात खुवाउँछ।
धेरै धेरै धन्यवाद। अब यहाँ हामी देश विदेशमा आएर बसेको छ अस्ट्रेलिया पर्थ भनेको ठाउँमा एकदमै खुसी, एकदमै धन्य, एकदम धन्यवाद भइरहेछ छोराबुहारीलाई पनि।
अब तपाईँहरूले हेर्दाखेरि हामीलाई मात्रै गएर हामी मात्रै त्यस्तो भएको जस्तो लाग्छ। तपाईँहरू पनि आउनु पाओस्, आउनै नपाए पनि नेपालमा पनि यस्तै होस्, सुविस्ता होस्, मन्त्रीहरूको दिमाग फेरोस्।
धन्यवाद।